हेलो साथीहरू नमस्कार। आज पनि हाम्रो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ विशेष गरेर चाहिँ हामीले पब्लिक म्यानेजमेन्ट अथवा सार्वजनिक व्यवस्थापनबाट चाहिँ हामीले एकदमै सोध्न सक्ने क्वेसनहरू र केही केही क्वेसनहरू चाहिँ सोधिसकेका पनि रहेका छन्। यसमा चाहिँ हामीले चाहिँ 40वटा चाहिँ 40 भन्दा माथि चाहिँ क्वेसनहरू चाहिँ आज डिस्कसन गर्नेछौँ। एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ, तपाईहरुले हेर्नै पर्ने भिडियो छ, किनभने चाहिँ यसबाट चाहिँ हाम्रो 10वटा क्वेसनहरू सोध्ने गर्छ पब्लिक म्यानेजमेन्टबाट, जुन चाहिँ 20 मार्कको चाहिँ सोध्छ। त्यसको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ, अन्तिमसम्म हेर्नुहोला। ल त्यसै गरी हाम्रो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ साथीहरू। फेसबुक पेज रहेको छ हाम्रो सिभिल सब इन्जिनियर प्रो भनेर चाहिँ तपाईँले सर्च गरेर पनि जोइन हुन सक्नुहुन्छ अथवा फलो गर्न सक्नुहुन्छ हाम्रो पेजलाई। त्यसबाट पनि तपाईँहरूले यसका पिडिएफको नोटहरू चाहिँ त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। ल आज चाहिँ अब हामी क्वेसन नम्बरतिर जाउँ। प्रश्न नम्बर एकतिर के भनेको छ भन्दाखेरि प्रश्न नम्बर एकतिर चाहिँ कुनै निश्चित उद्देश्य प्राप्तिका लागि स्थापना भएको सङ्घ संस्थाहरू जहाँबाट नियमित एवं भइपरि आउने कार्य सञ्चालन गरिन्छ त्यस स्थानलाई के भनिन्छ भनेर रहेको छ। क्वेसनलाई फेरि एकछिन हेरौँ। कुनै निश्चित उद्देश्य प्राप्तिका लागि स्थापना भएका सङ्घ संस्थाहरू जहाँबाट नियमित एवं भइपरि आउने कार्य सञ्चालन गरिन्छ त्यस स्थानलाई के भनिन्छ भनेर रहेको छ। अप्सनमा दिने गर्छ काम गर्ने घर, अड्डा, कार्यालय भन्छ, माथिका सबै भन्छ। हाम्रो कुनै पनि निश्चित उद्देश्य प्राप्तिका लागि स्थापना भएको सङ्घ संस्थाहरू जहाँबाट नियमित एवं भइपरि आउने कार्य सञ्चालन गरिन्छ त्यस स्थानलाई चाहिँ के भनिन्छ त? काम गर्ने घर पनि भन्न सकिन्छ, अड्डा पनि भन्न सकिन्छ, कार्यालय पनि भयो। त्यसैले हाम्रो अप्सन घ इज माथिका सबै is correct answer हुने भयो। ल त्यस्तै गरेर प्रश्न नम्बर 2 जाउँ। प्रश्न नम्बर 2 चाहिँ के भन्यो भन्दाखेरि प्रश्न नम्बर 2 चाहिँ प्रश्न नम्बर 2 एकछिन है। प्रश्न नम्बर 2 के छ भन्दाखेरि सार्वजनिक प्रशासनका पिता भनेर कसलाई भनिन्छ होला? कसलाई भनिन्छ? प्रश्न नम्बर 2 चाहिँ सार्वजनिक प्रशासनका पिता भनेर चाहिँ कसले भनिन्छ? सार्वजनिक प्रशासनका पिता भनेर कसलाई दिन्छ? या अप्सन एमा कमा छ एफडब्लु टेलर, अप्सन खमा छ एमएक्स वेबर भनेर छ, अप्सन गमा छ मार्टिन लुथर गुलिक भनेर छ। मार्टिन लुथर गुलिक भनेको चाहिँ हाम्रो पोस्ट कर्भका हुन्, पोस्ट कर्भको अवधारणा ल्याउने भनेको चाहिँ मार्टिन लुथर गुलिक हो। अब हाम्रो चाहिँ अप्सन घमा छ वुड्रो विल्सन भनेर छ। सार्वजनिक प्रशासनका पिता भनेर चाहिँ हाम्रो चाहिँ कसलाई चिनिन्छ त? वुड्रो विल्सन भनेर चाहिँ हाम्रो चाहिँ के गरिन्छ त? सार्वजनिक प्रशासनका पिता भनेर चाहिँ चिनिन्छ। ल त्यसै प्रश्न नम्बर 3 जाउँ। प्रश्न नम्बर 3 के छ भन्दाखेरि दैनिक कार्य सञ्चालनका सिलसिलामा कार्यालयमा कुन कुन कार्य गरिन्छ भनेर रहेको छ। दैनिक कार्य सञ्चालनका सिलसिलामा कार्यालयमा कुन कुन कार्य गरिन्छ त? अप्सन कमा छ नीति निर्माण, अप्सन खमा छ अभिलेख व्यवस्थापन, अप्सन गमा छ चिठी पत्र आदान प्रदान, अप्सन घमा छ माथिका सबै भनेर छ। हाम्रो माथिका सबै चाहिँ कार्य गरिन्छ, त्यसैले हाम्रो अप्सन घ is correct answer भयो। त्यसै हाम्रो प्रश्न नम्बर 4 रहेको छ आधुनिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? आधुनिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ त? अप्सन कमा दिएको छ एफडब्लु टेलर, अप्सन खमा छ हेनरी फोयल, अप्सन गमा छ मार्टिन लुथर गुलिक, अप्सन घमा छ वुड्रो विल्सन भनेर दिएको छ। आधुनिक व्यवस्थापनका पिता भनेर चाहिँ हाम्रो हेनरी फोयललाई चाहिँ चिनिन्छ, त्यसैले हाम्रो अप्सन ख is correct answer हुने भयो। ल त्यस्तै गरेर हाम्रो प्रश्न नम्बर 5 जाउँ। प्रश्न नम्बर 5 चाहिँ के भन्यो भन्दाखेरि प्रश्न नम्बर 5 चाहिँ नेपालमा योग्यता प्रणालीको सुरुवात कहिले भएको भनेर रहेको छ। हाम्रो नेपालमा योग्यता प्रणालीको सुरुवात कहिले भएको हो त? हाम्रो अप्सन कमा छ विक्रम सम्वत 2007, अप्सन खमा छ विक्रम सम्वत 2008, अप्सन गमा छ विक्रम सम्वत 2015, अप्सन घमा छ विक्रम सम्वत 2035 भनेर रहेको छ। नेपालमा योग्यता प्रणालीको सुरुवात कहिले भएको हो त? विक्रम सम्वत हाम्रो 2015 भएको, त्यसैले हाम्रो अप्सन ग is correct answer हुने भयो है। ल साथीहरू, ल प्रश्न नम्बर 6 जाउँ। त्यस्तै गरेर प्रश्न नम्बर 6 चाहिँ के भन्यो भन्दाखेरि सामान्यतया कार्यालयमा कुन कुन कार्य गरिन्छ भनेर रहेको छ। सामान्यतया कार्यालयमा कुन कुन कार्य गरिन्छ त? अप्सन कमा छ कार्यको वितरण गरिन्छ, योजनाको कार्यान्वयन यो पनि गरिन्छ, कार्यको योजना यो पनि गरिन्छ। अप्सन घमा छ माथिका सबै दिएको छ, अप्सन घ is correct answer हुने भयो हाम्रो माथिका सबै। ल त्यसै गरेर प्रश्न नम्बर 7 जाउँ। प्रश्न नम्बर 7 के भन्यो भन्दाखेरि पोस्ट कर्भको अवधारणा कसले विकास गरेका हुन् भनेर रहेको छ। पोस्ट कर्भको अवधारणा कसले विकास गरेका हुन् त? एफडब्लु टेलर, अप्सन कमा छ एफडब्लु टेलर, अप्सन खमा छ हेनरी फोयल, अप्सन गमा छ मार्टिन लुथर गुलिक भनेर दिएको छ, अप्सन घमा छ वुड्रो विल्सन भनेर दिएको छ। पोस्ट कर्भको अवधारणा ल्याउने कसले विकास गरेका हुन् त? मार्टिन लुथर गुलिक भन्ने नामकले चाहिँ के गरेका हुन् त? पोस्ट कर्भको अवधारणा गरेका हुन् जसले चाहिँ। ल त्यसलाई हाम्रो अप्सन ग is correct answer हुने भयो। ल त्यसै प्रश्न नम्बर हाम्रो 8 जाउँ। प्रश्न नम्बर 8 चाहिँ के भने कार्यालयको काम अन्तर्गत देखाएको मध्ये कुन होइन भनेर रहेको छ। कार्यालयको काम अन्तर्गत देखाएको मध्ये कुन होइन त? अप्सन कम हाम्रो चाहिँ अप्सन कमा रहेको छ सम्बन्धित कार्यहरूको व्यक्तिगत तथा संस्थागत मूल्याङ्कन गर्ने, चिठीपत्रहरू प्राप्त गर्ने र पठाउने, यो त हो। प्राप्त जानकारी माथिल्लो निकायमा पठाउने, यो पनि ठिक छ। आवश्यकता अनुसार जानकारी उपलब्ध गराउने, ठिक छ, यो पनि। हाम्रो यसमा भएको अलिकति कुन होइन, कार्यालयको काम अन्तर्गत नपर्ने भनेको चाहिँ कुन हो त भन्दाखेरि हाम्रो अप्सन कमा छ सम्पादित कार्यहरूको व्यक्तिगत तथा संस्थागत मूल्याङ्कन गर्ने भनेको छ। यो चाहिँ हाम्रो चाहिँ कार्यालयको काम अन्तर्गत चाहिँ पर्दैन, त्यसैले हाम्रो क्वेसन अनुसार चाहिँ करेक्ट एन्सर क नै भयो। ल त्यस्तै प्रश्न नम्बर 9मा छ। प्रश्न नम्बर 9मा चाहिँ के भन्यो भन्दाखेरि नेपालमा मुख्य सचिव पदको सिर्जना कहिले भएको हो भनेर रहेको छ। नेपालमा मुख्य सचिव पदको सिर्जना कहिले भएको हो त? हाम्रो चाहिँ अप्सन कमा छ विक्रम सम्वत 2009मा, अप्सन खमा छ विक्रम सम्वत 2015मा, अप्सन गमा छ विक्रम सम्वत 2016मा, अप्सन घमा छ विक्रम सम्वत 2037मा भनेको छ। नेपालको मुख्य सचिव पदको सिर्जना कहिले भएको हो त? अप्सन गमा रहेको छ विक्रम सम्वत 2016मा चाहिँ हाम्रो नेपालमा मुख्य सचिव पदको सिर्जना भएको थियो। त्यसैले हाम्रो अप्सन ग is correct answer हुने भयो। ल त्यस्तै गरेर प्रश्न नम्बर हाम्रो 10मा जाउँ अथवा 10मा। प्रश्न नम्बर 10मा चाहिँ के भन्यो भन्दाखेरि कार्यालयको महत्त्व अन्तर्गत कुन पर्दैन त? कार्यालयको महत्त्व अन्तर्गत कुन पर्दैन? अप्सन कमा छ सुझाव केन्द्र, अप्सन खमा छ समन्वय केन्द्र, अप्सन गमा छ नियन्त्रण केन्द्र, अप्सन घमा छ सञ्चार केन्द्र भनेर रहेको छ। हाम्रो कार्यालयको महत्त्व अन्तर्गत चाहिँ कुनमा पर्दैन भने चाहिँ सुझाव केन्द्रमा चाहिँ पर्दैन। अप्सन क is correct answer हुने हो। ल हाम्रो चाहिँ अप्सन क सुझाव केन्द्र चाहिँ हाम्रो कार्यालयको महत्त्व अन्तर्गत पर्दैन। ल त्यस्तै गरेर प्रश्न नम्बर 11मा छ कार्यालय सहायक अन्तर्गत देखाएको कुन पर्दैन? कार्यालय सहायक अन्तर्गत कुन पर्दैन त? अब सम्पर्क सहायक, निजी सहायक, फाँटवाला, प्राविधिक सहायक भनेर चाहिँ हाम्रो चाहिँ कार्यालय सहायक अन्तर्गत नपर्ने भनेको चाहिँ हाम्रो प्राविधिक सहायक चाहिँ पर्दैन है। प्राविधिक सहायक चाहिँ कार्यालय सहायक अन्तर्गत चाहिँ पर्दैन। त्यस्तै हाम्रो प्रश्न नम्बर 12मा जाउँ। प्रश्न नम्बर 12मा चाहिँ के भन्यो भन्दा देखाएको कुन भनाइ सही छ भनेर रहेको छ। कुन भनाइ सही छ त? नागरिकलाई अप्सन कमा छ नागरिकलाई सेवा पुर्याउने उद्देश्यका साथ खोलिएको कार्यालयहरू सेवा सम्बन्धी कार्यालय हुन्, ठिक छ। सेवा अप्सन खमा छ सेवा सम्बन्धी कार्यालयहरूले नागरिकलाई निस्वार्थपूर्व सेवा पुर्याउँछन् भनेर रहेको छ, यो पनि ठिक छ। अप्सन घमा छ सेवा सम्बन्धी कार्यालयहरूको व्यवस्थापन स्वतन्त्र प्रकारको हुन्छ भनेर रहेको छ, यो पनि ठिक छ। हाम्रो चाहिँ अप्सन घमा छ माथिका सबै दिएको छ, त्यसैले हाम्रो सबै माथिका सही छन्, त्यसैले हामीले अप्सन चाहिँ घ is correct गर्नु पर्यो। अप्सन घ माथिका सबै चाहिँ करेक्ट छ। ल त्यस्तै हाम्रो प्रश्न नम्बर 13मा जाउँ। तीन प्रकारका कार्यालयहरू के के हुन् भनेर रहेको छ। तीन प्रकारका कार्यालयहरू के के हुन् त? सरकारी कार्यालय, व्यावसायिक कार्यालय, सेवा सम्बन्धी कार्यालय भनेर छ, सबै ठिक। यो हाम्रो तिनवटा प्रकारका कार्यालय भनेका तिनैवटा हाम्रो कार्यालयहरू हुन्, सरकारी कार्यालय, व्यावसायिक कार्यालय, सेवा सम्बन्धी कार्यालय चाहिँ अप्सन घ is correct answer हुने भयो, सबै ठिक हुने भयो यो। ल त्यस्तै गरेर प्रश्न नम्बर हाम्रो 14मा रहेको छ कुनै पनि कार्यालयमा कार्यालय सम्बन्धी काममा सहयोग पुर्याउने सहायक स्तरका तोकिएका कर्मचारीलाई के भनिन्छ भनेर रहेको छ। कुनै पनि कार्यालयमा कार्यालय सम्बन्धी काममा सहयोग पुर्याउने सहायक स्तरका तोकिएका कर्मचारीलाई के भनिन्छ भनेर रहेको छ। अप्सन कमा छ सम्पर्क सहायक, अप्सन खमा छ फाँटवाला, अप्सन गमा छ कार्यालय सहयोगी, अप्सन घमा छ प्राविधिक सहायक भनेर रहेको छ। कुनै पनि कार्यालयमा कार्यालय सम्बन्धी काममा सहयोग पुर्याउने सहायक स्तरका तोकिएको कर्मचारीलाई के भनिन्छ? जस्तै त्यो हाम्रो कार्यालयहरूमा चाहिँ कुनै काम गर्ने अथवा काममा सहयोग गर्ने पुर्याउने सहायक स्तरका तोकिएका कर्मचारीहरूलाई के भन्छ त? कार्यालय सहयोगी भन्छ। हाम्रो चाहिँ अप्सन ग is correct answer हुने भयो, कार्यालय सहयोगी। ल त्यस्तै गरेर प्रश्न नम्बर हाम्रो 15मा जाउँ। प्रश्न नम्बर 15मा चाहिँ के भन्यो भन्दाखेरि कार्यालय सहायकले गर्ने काम अन्तर्गत देखाएका कुन कुन पर्दछन् अरे? कार्यालय सहायकले जुन हाम्रो कार्यालयमा हुन्छ कामलाई सघाउने हुन्छ त्यो मान्छेले कार्यालय सहायकले त्यसलाई हाम्रो कार्यालयमा चाहिँ अब सघाउने अब केही सफा सफा गर्ने मान्छे हुन्छ त्यसलाई कार्यालय सहायक भन्छ। त्यो कार्यालय सहायकले गर्ने काम अन्तर्गत देखाएको कुन कुन पर्दछन् भनेर चाहिँ दैनिक कार्यको योजना गर्ने के के गर्दछ त? कार्यालय सहायकले दैनिक कार्यको योजना गर्छ, मेसिन प्रयोग गर्छ, अनि अप्सन हाम्रो गमा छ पत्रको मस्यौदा तयार गर्ने र टाइप गर्ने काम चाहिँ गर्छ। त्यसै हाम्रो अप्सन गमा छ माथिको सबै भनेको छ हामीले यो सबै काम चाहिँ कार्यालय सहयोगले गर्छ, कार्यालय सहायकले गर्छ। त्यसैले हाम्रो अप्सन घ is correct answer हुने माथिका सबै। ल त्यसै प्रश्न नम्बर 16मा जाउँ। प्रश्न नम्बर 16मा चाहिँ के भन्यो भन्दाखेरि कार्यालय सहायकले देखाएको कुन कार्य गर्दैन भनेको छ। कार्यालय सहायकले चाहिँ कुन कार्य गर्दैन त तल दिएको मध्ये चाहिँ? अप्सन कमा छ प्रमुखलाई महत्त्वपूर्ण कामको सूचना गराउने, प्रमुखलाई महत्त्वपूर्ण कामको सूचना गराउने यो पनि गर्छ। खमा छ भ्रमणको प्रतिवेदन तयार गर्ने यो पनि गर्छ। मेसिनको प्रयोग गर्ने यो पनि गर्दो रहेछ। अप्सन घमा छ महत्त्वपूर्ण कुरा टिपोट गर्न लगाउने भनेको महत्त्वपूर्ण कुरा टिपोट गर्न लगाउने चाहिँ यो चाहिँ हाम्रो कार्य गर्दैन, लगाउने काम चाहिँ गर्दैन, बरु लगाउला, लगाउने टिपोट गर्न लगाउने अरूलाई चाहिँ लगाउने काम चाहिँ गर्दैन कार्यालय सहायकले। ल त्यसैले हाम्रो अप्सन घ is correct answer हुने भयो। ल त्यसै गरी प्रश्न नम्बर 17मा जाउँ। प्रश्न नम्बर 17मा चाहिँ के भन्यो भन्दाखेरि कार्यालय सहायकले दैनिक कार्यको योजना बनाउँदा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर छ। कार्यालय सहायकले दैनिक कार्यको योजना बनाउँदा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? अप्सन कमा छ भोलिपल्ट गर्नुपर्ने कामको प्राथमिकता सूची अघिल्लै दिन बनाइराख्ने। अप्सन खमा छ नियमित रूपमा गर्नुपर्ने दैनिक कार्यको तालिका बनाउने। अप्सन गमा छ अघिल्लो दिन गर्नुपर्ने काम बाँकी रहेको भए त्यसलाई कार्यालयको सूचीमा राख्ने। त्यस्तै हाम्रो अप्सन गमा छ, सरी अप्सन घमा छ माथिको सबै भनेर दिएको छ। हाम्रो चाहिँ कार्यालय सहायकले दैनिक कार्यको योजना बनाउँदा ध्यान दिनुपर्ने कुराहरू के छन् त? यो सबै रहेका छन्। त्यसैले हाम्रो अप्सन घ माथिका सबै is correct answer हुने भयो। ल त्यस्तै गरेर प्रश्न नम्बर 18मा जाउँ। प्रश्न नम्बर 18मा चाहिँ के भन्यो? कार्यालय सहायकका लागि देखाएको कुन योग्यता हुनुपर्दछ भनेर। कार्यालय सहायकका लागि देखाएको कुन योग्यता हुनुपर्दछ भनेर रहेको छ। कानुन सम्बन्धी ज्ञान, लेखा सम्बन्धी ज्ञान, त्यस्तै न्यूनतम शिक्षा, माथिका सबै भनेको छ। कार्यालय सहायकका लागि देखाएको कुन योग्यता हुनुपर्दछ त? कानुन सम्बन्धी ज्ञान पनि हुनुपर्यो, लेखा सम्बन्धी ज्ञान पनि हुनुपर्यो, न्यूनतम शिक्षा पनि हुनुपर्यो। जसलाई चाहिँ हामीले कार्यालय सहायक चाहिँ राख्ने गर्छौँ। यो चाहिँ योग्यता भएपछि अप्सन घ माथिका सबै is correct answer हुने भयो। ल त्यस्तै हाम्रो प्रश्न नम्बर 19मा जाउँ। सरकारी कार्यालयको मुख्य उद्देश्य के हो भनेर राखेको छ। सरकारी कार्यालयको मुख्य उद्देश्य के हो त? अप्सन कमा छ मुलुकमा राम्रो शासन व्यवस्था कायम गर्ने जनताको आवश्यकता पुरा गर्ने, ठिक छ। अप्सन खमा छ मुलुकलाई आन्तरिक सुरक्षा प्रदान गर्ने र बाह्य हमलाबाट बचाउने, यो पनि ठिक छ।
अप्सन गमा छ मुलुकको आर्थिक सामाजिक एवं राजनैतिक विकासका लागि आवश्यक वातावरण तयार गर्ने, यो पनि ठिक छ। हाम्रो चाहिँ अप्सन घमा दिएको छ माथिका सबै भनेर दिएको छ। सरकारी कार्यका मुख्य उद्देश्य सबै रहेको छ, त्यसैले हाम्रो अप्सन घ is correct answer हुने भयो। ल प्रश्न नम्बर हाम्रो 20मा जाउँ। प्रश्न नम्बर 20मा चाहिँ के दियो भन्दाखेरि व्यक्ति वा व्यक्तिहरूको समूहद्वारा पुँजी लगानी गरी खोलिएको कार्यालयलाई के भनिन्छ भन्दैछ। व्यक्ति वा व्यक्तिहरूको समूहद्वारा पुँजी लगानी गरी खोलिएको कार्यालयलाई के भनिन्छ त भनेर रहेको छ। अप्सन कमा छ अर्धान्यायिक कार्यालय, अप्सन खमा छ व्यावसायिक कार्यालय, अप्सन गमा छ सेवा सम्बन्धी कार्यालय, अप्सन घमा छ सरकारी कार्यालय भनेर छ। हाम्रो चाहिँ व्यक्ति वा व्यक्तिहरूको समूहद्वारा पुँजी लगानी गरी खोलिएको कार्यालयलाई चाहिँ व्यावसायिक कार्यालय भनिन्छ। अप्सन ख is correct answer हुने भयो। ल त्यस्तै गरेर प्रश्न नम्बर हाम्रो 21मा छ कार्यालय सहायक अन्तर्गत कुन काम पर्दैन? कार्यालय सहायक अन्तर्गत कुन काम पर्दैन त? फाइलिङ गर्ने, टेलिफोन गर्ने, भ्रमणको प्रतिवेदन राख्न लगाउने, आर्थिक अभिलेख राख्ने गर्ने। यही क्वेसनको चाहिँ माथि एउटा क्वेसनमा चाहिँ अप्सन यही रहेको थियो, फेरि त्यही क्वेसनको अप्सन नै यही अप्सन नै करेक्ट थियो। यसमा पनि त्यो के पर्दैन त? कार्यालय सहायक अन्तर्गत कुन काम पर्दैन त? भ्रमणको प्रतिवेदन राख्न लगाउने चाहिँ पर्दैन है कार्यालयको सहायक अन्तर्गत। अरू सबै पर्छ। लगाउने भनिसकेपछि त उसले सहायक भनेको त आफूले गर्ने हो नि त, त्यसमा चाहिँ अरूलाई लगाउने काम चाहिँ गर्दैन। ल त्यसैले हाम्रो अप्सन ग is correct answer हुने भयो यसमा। ल प्रश्न नम्बर 22मा रहेको छ। प्रश्न नम्बर 22मा के भन्यो भन्दाखेरि कार्यालयको महत्त्व अन्तर्गत देखाएको कुन पर्दैन? कार्यालयको महत्त्व, अब कार्यालयको महत्त्व अन्तर्गत चाहिँ कुन पर्दैन त? सञ्चार केन्द्र, व्यवस्थापन केन्द्र, अप्सन गमा छ अभिलेख केन्द्र एवं स्मरण केन्द्र भनेको छ, अप्सन घमा छ छलफल केन्द्र भनेको छ। कार्यालयको महत्त्व अन्तर्गत चाहिँ देखाएको कुन पर्दैन त? छलफल केन्द्र चाहिँ पर्दैन है। अरू सबै पर्छ, हाम्रो छलफल केन्द्र चाहिँ पर्दैन कार्यालयको महत्त्व अन्तर्गत। ल त्यस्तै गरेर क्वेसन नम्बर हाम्रो 23मा छ। प्रश्न नम्बर 23मा छ कार्यालयको काम अन्तर्गत तलको कुन पर्दैन? कार्यालयको काम अन्तर्गत तलको कुन पर्दैन भनेर रहेको छ। चल अचल सम्पत्तिको सुरक्षा गर्ने, अप्सन खमा छ तथ्याङ्क एवं जानकारी मिलाएर राख्ने र तिनको विश्लेषण गर्ने, त्यस्तै अप्सन गमा छ प्राप्त जानकारी सुरक्षित तौरले राख्ने, अप्सन घमा छ कार्यालयको गतिविधिको प्रगति प्रतिवेदनका लागि सम्बन्धित निकायमा पठाउने भनेर रहेको छ। हाम्रो चाहिँ कार्यालयको काम अन्तर्गत तलको कुन पर्दैन भन्दाखेरि चल र अचल सम्पत्तिको सुरक्षा गर्ने चाहिँ काम चाहिँ पर्दैन, चल अचल सम्पत्तिको सुरक्षा गर्ने काम चाहिँ पर्दैन कार्यालयको काम अन्तर्गत। ल त्यस्तै हाम्रो प्रश्न नम्बर 24मा रहेको छ कार्यालय सहायकमा हुनुपर्ने गुणहरू देखाएको कुन मेल खाँदैन? कार्यालय सहायकमा हुनुपर्ने मेल चाहिँ कुन मेल खाँदैन भनेर रहेको छ। अप्सन कमा छ विश्वासिलो र भरपर्दो हुनु पर्यो, तार्किक अभिव्यक्ति दिन सक्ने हुनु पर्यो, कडा मिजाज भएको यो चाहिँ होइन। अप्सन घमा छ शिष्ट व्यवहार आकर्षक व्यक्तित्व हुनै पर्यो। हाम्रो कार्यालय सहायकमा हुनुपर्ने गुणहरू देखाएको भने कुन मेल खाँदैन त? कडा मिजाज भएको, अलिकति कडा बोली तर्क त्यस्तो अलिकति नराम्रो भएको, ठ्यास्स बोल्ने टाइपको त्यस्तो चाहिँ कडा मिजाज भएको टाइपको चाहिँ नहुन चाहिँ भएन। त्यसैले हाम्रो गमा छ कडा मिजाज भएको चाहिँ हाम्रो कार्यालय सहायकमा हुनुपर्ने गुणहरूमा चाहिँ मेल खाएन। त्यसैले हाम्रो अप्सन ग is correct answer हुने भयो। ल त्यस्तै गरेर प्रश्न नम्बर 25मा रहेको छ। प्रश्न नम्बर 25मा चाहिँ के दियो भन्दाखेरि नेपालमा प्रशासनिक प्रमुखको रूपमा सचिव पदको सिर्जना कहिले भयो भनेर रहेको छ। नेपालमा प्रशासनिक प्रमुखको रूपमा सचिव पदको सिर्जना कहिले भयो त? अप्सन कमा छ विक्रमसम्म 2007, अप्सन खमा छ विक्रमसम्म 2015, अप्सन गमा छ विक्रमसम्म 2036, अप्सन घमा छ विक्रमसम्म 2039 भनेर रहेको छ। नेपालमा प्रशासनिक प्रमुखको रूपमा सचिव पदको सिर्जना चाहिँ विक्रमसम्म 2007मा भएको थियो। हाम्रो अप्सन कमा दिएको छ, अप्सन क is correct answer हुने भयो। ल त्यस्तै गरेर प्रश्न नम्बर 26मा जाउँ। प्रश्न नम्बर 26मा चाहिँ के दियो? शासकीय संरचनाको आधारमा तीन प्रकारका कार्यालयहरू के के हुन् भन्यो। शासकीय संरचनाको आधारमा तीन प्रकारका कार्यालयहरू के के हुन् भन्यो। केन्द्रीय कार्यालय, प्रादेशिक कार्यालय, स्थानीय कार्यालय भनेर रहेको छ। यो चाहिँ हाम्रो शासकीय संरचनाको आधारमा चाहिँ रहेका छन् यी कार्यालय, तीनवटा कार्यालय रहेका छन् जुन चाहिँ शासकीय संरचनाको आधारमा, जुन चाहिँ केन्द्रीय कार्यालय, प्रादेशिक कार्यालय र स्थानीय कार्यालय भनेर रहेको छ। त्यसैले हाम्रो अप्सन घ सबै ठिक is correct answer हुने भयो। ल प्रश्न नम्बर 27मा जाउँ। नेपालमा पहिलो प्रशासन सुधार आयोग एमएन बुच कमिसनको स्थापना कहिले भएको भनेर रहेको छ। अप्सन कमा छ विक्रमसम्म 2007, अप्सन खमा छ विक्रमसम्म 2009, अप्सन गमा छ विक्रमसम्म 2013, अप्सन घमा छ विक्रमसम्म 2015 भनेर रहेको छ। नेपालमा पहिलो प्रशासन सुधार आयोग एमएन बुच कमिसनको स्थापना चाहिँ हाम्रो विक्रम सम्वत 2009मा भएको थियो। अप्सन हाम्रो खमा दिएको छ, ख is correct answer हुने भयो। ल त्यस्तै हाम्रो प्रश्न नम्बर 28मा जाउँ। प्रश्न नम्बर 28मा के छ भन्दाखेरि नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको गठन कहिले भएको भनेर रहेको छ। नेपालमा प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको गठन चाहिँ कहिले भएको त? अप्सन कमा छ विक्रमसम्म 2026, अप्सन खमा छ विक्रमसम्म 2032, अप्सन गमा छ विक्रमसम्म 2035, अप्सन घमा छ विक्रमसम्म 2039 भनेर रहेको छ। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको गठन चाहिँ हाम्रो विक्रमसम्म 2039मा भएको थियो। अप्सन घमा दिएको छ विक्रमसम्म 2039 चाहिँ करेक्ट एन्सर हुने भयो। ल ठिक छ साथीहरू, यस्तै छ। यस्तै एकदमै सजिलो र गाह्रो के कतिको लागिरहेको छ र एकदमै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ मात्रै राखेका छौँ। क्वेसनहरू त धेरै छन्, 400-500 क्वेसन होला नि, यसबाट धेरै जति पनि बनाउन सक्यो क्वेसनहरू चाहिँ, तर एकदमै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ जुन चाहिँ सोध्न सक्ने एकदमै प्रोभाबल क्वेसनहरू चाहिँ मात्रै लिएर अथवा राखेका छौँ यसमा चाहिँ। ल अन्तिमसम्म हेर्नु होला साथीहरू, के कस्तो लागेको छ भिडियो कमेन्ट गर्नु होला। तपाईँहरूलाई के सम्बन्धी भिडियो चाहिएको छ त्यो पनि कमेन्ट गर्नु होला, हामी ल्याउने प्रयास चाहिँ गर्नेछौँ। ल त्यस्तै हाम्रो प्रश्न नम्बर 29मा जाउँ। अब के छ प्रश्न नम्बर 29मा चाहिँ के दिएको छ? कार्यालय व्यवस्थापनको तत्त्वहरू के के हुन् भनेर रहेको छ। कार्यालय व्यवस्थापनका तत्त्वहरू के के हुन् त? अप्सन कमा छ कर्मचारी र लक्ष्य, अप्सन खमा छ उपकरण, अप्सन गमा छ वातावरण, अप्सन घमा छ माथिको सबै भनेर रहेको छ। कार्यालय व्यवस्थापनका तत्त्वहरू चाहिँ माथिका सबै, कर्मचारी र लक्ष्य पनि हो, उपकरण पनि हो, वातावरण पनि चाहियो। यो चाहिँ सबै कार्यालय व्यवस्थापनका तत्त्वहरू हुन्। त्यसैले हाम्रो अप्सन घ चाहिँ करेक्ट एन्सर हुने हो, माथिका सबै। ल त्यस्तै प्रश्न नम्बर 30मा छ। प्रश्न नम्बर 30मा चाहिँ उद्देश्यमूलक व्यवस्थापनका प्रतिपादक को हुन् भने उद्देश्यमूलक व्यवस्थापनका प्रतिपादक को हुन् त? अप्सन कमा छ एफडब्ल्यू टेलर, अप्सन खमा छ पिटर डकर, अप्सन गमा छ मार्टिन लुथर गुलिक, अप्सन घमा छ वुड्रो विल्सन भनेर रहेको छ। उद्देश्यमूलक व्यवस्थापनका प्रतिपादक चाहिँ पिटर डकर चाहिँ करेक्ट एन्सर रहेको छ। ख is correct, Peter Drucker भनेको छ। पिटर डुकर चाहिँ उद्देश्यमूलक व्यवस्थापनका प्रतिपादक हुन्। ल त्यस्तै प्रश्न नम्बर 31मा रहेको छ। प्रश्न नम्बर 31मा चाहिँ के छ? इन्डस्ट्रियल एन्ड जेनरल म्यानेजमेन्ट नामक किताब लेखक को हुन् भनेको छ। इन्डस्ट्रियल एन्ड जेनरल म्यानेजमेन्ट नामक किताब लेखक को हुन् त भनेर रहेको छ। कुन त? अप्सन कमा छ एफडब्ल्यू टेलर, अप्सन खमा छ हेनरी फोयल, अप्सन गमा छ मार्टिन लुथर गुलिक, अप्सन घमा छ वुड्रो विल्सन भनेर रहेको छ। अप्सन ख हेनरी फोयलले चाहिँ इन्डस्ट्रियल एन्ड जेनरल म्यानेजमेन्ट नामकको किताब चाहिँ लेखेका थिए हेनरी फोयल भन्नेले। ल त्यस्तै गरेर प्रश्न नम्बर 32मा जाउँ। प्रश्न नम्बर 32मा के भन्यो भन्दाखेरि सरकारले जनताप्रतिको जिम्मेवारी र जवाबदेहिता पुरा गर्ने सन्दर्भमा के कस्तो तरिका अपनाई जनतालाई सुविधा प्रदान गर्ने गर्दछ भनेर रहेको छ। ल के हो त? अप्सन कमा छ सरकारले आफूले कार्य गरेर नियमन गरेर भनेर, सरकारले आफूले कार्य गरेर निजी क्षेत्र मार्फत कार्य गराई आफूले त्यसको नियमन गरेर। गमा छ नागरिक समाज एवं गैर सरकारी संस्थाबाट सहयोग लिएर भनेर छ। माथिका सबै भनेर छ। सरकारले जनताप्रतिको जिम्मेवारी र जवाबदेहिता पुरा गर्ने सन्दर्भमा के कस्तो तरिका अपनाई जनतालाई सुविधा प्रदान गर्ने गर्दछ भनेर रहेको छ। हाम्रो अप्सन कमा दिएको छ सरकारको आफूले कार्य गरेर नियमन गरेर यो पनि गर्छ। निजी अप्सन खमा छ निजी क्षेत्र मार्फत कार्य गराई आफूले त्यसको नियमन गरेर यो पनि गर्छ। र त्यस्तै नागरिक समाज एवं गैर सरकारी संस्थाबाट सहयोग लिएर पनि के गर्न सक्छ त? जनतालाई सुविधा प्रदान गर्न सक्छ। अप्सन घ is correct answer, माथिका सबैबाट चाहिँ सेवा सुविधा लिएर चाहिँ जनतालाई सुविधा प्रदान गर्न सक्छ। अप्सन घ is correct answer हुने भयो। ल त्यस्तै प्रश्न नम्बर हाम्रो 34मा छ। प्रश्न नम्बर 34मा के छ? सार्वजनिक वडापत्रबाट हुने फाइदा देखाएको कुन होइन भनेर छ। सार्वजनिक वडापत्रबाट हुने फाइदा देखाएको कुन होइन त? अप्सन कमा छ गुणस्तरीय सेवा प्राप्त हुन जाने हो, अप्सन खमा छ नागरिकलाई निःशुल्क सेवा प्राप्तिको अवसर हुने, अप्सन गमा छ सेवाग्राहीले छनौट गरी सेवा लिन सक्ने, अप्सन घमा छ सेवा प्रदानकर्ताको उचित मूल्याङ्कन भई दण्ड पुरस्कारमा प्रभावकारिता आउने भनेर रहेको छ। सार्वजनिक वडापत्रमा हुने फाइदा देखाएको मध्ये कुन होइन भन्दाखेरि हाम्रो अप्सन खमा दिएको छ नागरिकलाई निःशुल्क सेवा प्राप्तिको अवसर हुने चाहिँ यो चाहिँ हाम्रो के हो त? सार्वजनिक वडापत्रबाट हुने फाइदा मात्रै भित्र चाहिँ पर्दैन भनेर रहेको छ। ल त्यस्तै हाम्रो प्रश्न नम्बर 35मा रहेको छ। प्रश्न नम्बर 35मा चाहिँ के छ भन्दाखेरि सार्वजनिक सेवा प्रवाह गर्ने निकाय कुन हो हुन् भनेको छ। सार्वजनिक सेवा प्रवाह गर्ने निकाय कुन हो अथवा हुन् भनेर रहेको छ। अप्सन कमा छ प्रदेश स्तरीयका कार्यालयहरू, अप्सन खमा छ केन्द्रीय कार्यालयहरू अथवा संरचनाहरू, अप्सन गमा छ आन्तरिम अस्थायी कार्यदल र अन्य समितिहरू भनेर छ। अप्सन घमा छ माथिका सबै भनेर छ। हाम्रो माथिका सबै चाहिँ हुन्छन् सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरू हुन्छन्, प्रदेशी, केन्द्रीय, आन्तरिक अथवा अस्थायी कार्यदल, अन्य समितिहरू चाहिँ यो चाहिँ सबै के हुन्छ सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरू हुन्। त्यसैले हाम्रो अप्सन घ is correct answer हुने माथिका सबै। ल त्यस्तै प्रश्न नम्बर 36मा जाउँ। प्रश्न नम्बर 36मा चाहिँ के भन्यो भन्दाखेरि तलका मध्ये कुन कारणले समन्वयमा अवरोध सिर्जना हुने गर्दछ भनेर रहेको छ। नयाँ विचार र प्रवृत्तिको अभाव, अनुभव, ज्ञान, बुद्धि र चरित्रको अभाव, अनि अर्को छ क र क ठिक ख बेठिक भनेर छ, क र ख दुवै ठिक भनेर रहेको छ। हाम्रो चाहिँ तलका मध्ये कुन कारणले समन्वयमा अवरोध सिर्जना हुने गर्दछ त? नयाँ विचार र प्रवृत्तिको अभाव भयो भने पनि सिर्जना गर्छ, अवरोध सिर्जना गर्दछ। अनुभव, ज्ञान, बुद्धि र चरित्रको अभाव भयो भने पनि के गर्छ त? अवरोध सिर्जना गर्छ। हाम्रो चाहिँ के गर्छ त? कारण समन्वयमा चाहिँ अवरोध सिर्जना गर्छ। त्यसैले हाम्रो क र ख दुवै ठिक भनेको छ। अप्सन अनुसार हाम्रो क र ख दुवै ठिक is correct answer हुने भयो। ल त्यस्तै प्रश्न नम्बर 37मा जाउँ। प्रश्न नम्बर 37मा चाहिँ के छ भन्दाखेरि कार्यालय सहायक अन्तर्गत देखाएको कुन पर्दैन? कार्यालय सहायक अन्तर्गत देखाएको कुन पर्दैन? फाँटवाला सहायक, निजी सहायक, प्राविधिक सहायक, सम्पर्क सहायक। यो क्वेसन अघि पनि रिपिट भयो जस्तो लाग्यो। कार्यालय सहायक अन्तर्गत देखाएको कुन पर्दैन त? हाम्रो चाहिँ प्राविधिक सहायक चाहिँ पर्दैन है। कार्यालय सहायक अन्तर्गत देखाएको कुन पर्दैन त? प्राविधिक सहायक चाहिँ पर्दैन। ल प्रश्न नम्बर 38मा छ। प्रश्न नम्बर 38मा के दियो भन्दाखेरि नेपालमा सरकारी लेखाको विकास क्रमका सन्दर्भमा स्याह श्रेष्ठा प्रणालीको सुरुवात कहिले र कसले गरेका हुन्? स्याह श्रेष्ठा प्रणालीको सुरुवात चाहिँ कहिले र कसले गरेका हुन्छ भनेर रहेको छ। अप्सन कमा छ खरिदार जसवन्त विक्रमसम्म 1926। त्यस्तै अप्सन खमा छ खरिदार गुणवन्त विक्रमसम्म 1936। अप्सन गमा छ खरिदार गुणवन्त विक्रमसम्म 1926मा। अप्सन गमा छ खरिदार जसवन्त विक्रमसम्म 1936मा भनेर रहेको छ।
क्वेसनले के भन्यो भन्दाखेरि नेपालमा सरकारी लेखाको विकास क्रमका सन्दर्भमा स्याश्रेष्ठ प्रणालीको सुरुवात कहिले र कसले गरेका हुन् भन्दाखेरि हाम्रो अप्सन खमा रहेको छ खरिदार गुणवन्त विक्रम सम्वत 1936मा चाहिँ गरेका हुन्। सुरुवात चाहिँ खरिदार गुणवन्तले विक्रम सम्वत 1936मा चाहिँ गरेका हुन्। त्यसैले हाम्रो अप्सन ख is correct answer हुने भयो। र त्यसै गरी प्रश्न नम्बर 39मा जाउँ। सामान्यतया कार्यालयमा प्राप्त भएका तथा सिर्जना भएका महत्त्वपूर्ण कागजातहरूको सञ्चितलाई के भनिन्छ भनेर रहेको छ। सामान्यतया कार्यालयमा प्राप्त भएका तथा सिर्जना भएका महत्त्वपूर्ण कागजातहरूको सञ्चितलाई के भनिन्छ भनेर रहेको छ। हाम्रो अप्सन कमा छ अभिलेख, अप्सन बीमा, अप्सन खमा छ सञ्चय, अप्सन गमा छ व्यवस्थापन, अप्सन घमा छ भण्डारण भनेर रहेको छ। सामान्यतया कार्यालयमा प्राप्त भएका तथा सिर्जना भएका महत्त्वपूर्ण कागजातहरूको सञ्चितलाई के भनिन्छ भन्दाखेरि अभिलेख भन्छ है, अभिलेख भन्छ। ल, त्यसै गरेर प्रश्न नम्बर हाम्रो 40मा रहेको छ। प्रश्न नम्बर 40मा चाहिँ के छ त हेरौँ। जरुरी अङ्कित पत्र माथिल्लो स्तरमा पेस गर्नुपर्ने भएमा कति दिनभित्र चाहिँ कार्य फर्चोट गर्नुपर्दछ भनेर रहेको छ। जरुरी अङ्कित पत्र हाम्रो चाहिँ जरुरी अङ्कित पत्रलाई माथिल्लो स्तरमा पेस गर्नुपर्ने भएमा कति दिनभित्र कार्य फर्चोट गर्नुपर्दछ त? अप्सन कमा छ एक दिनभित्र, अप्सन खमा छ 2 दिनभित्र, अप्सन गमा छ 3 दिनभित्र, अप्सन घमा चाहिँ 5 दिनभित्र छ। त्यसैले हाम्रो चाहिँ यसमा चाहिँ जरुरी अङ्कित पत्र चाहिँ माथिल्लो स्तरमा पेस गर्नुपर्ने भएमा कति दिनभित्र कार्य फर्चोट गर्नुपर्दछ त? माथिल्लो तहमा पठाउने भए 5 दिनभित्र चाहिँ 5 दिनभित्र चाहिँ पेस गर्नुपर्ने हुन्छ। अप्सन घ is correct answer हुने हो, 5 दिनभित्र। ल, हाम्रो प्रश्न नम्बर 41मा छ। प्रश्न नम्बर 41मा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहलाई पठाएको परिपत्रलाई डडर भनिन्छ। के भनिन्छ? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहलाई पठाएको परिपत्रलाई डडर भनिन्छ। के भनिन्छ? पत्र भनिन्छ कि सिधै गएको परिपत्र भनिन्छ कि तह तह भइगएको परिपत्र भनिन्छ कि कुनै पनि होइन भनेर आएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहलाई पठाएको परिपत्रलाई सिधै गएको परिपत्र भनिन्छ। अप्सन खमा दिएको छ, सिधै गएको परिपत्र भनेर भन्दछ। ल, त्यस्तै गरेर अब चाहिँ यति नै क्वेसन रहेका छन् साथीहरू। अब चाहिँ यसमा चाहिँ अफिस भनेको यो चाहिँ अब जानिराखौँ। अफिसको चाहिँ फुल फर्म दिएको छ। अफिस मिन्स के हो त? अफिस भनेको ओ भनेको ओपन, एफ भनेको फिक्स टाइम, एफ भनेको चाहिँ फिक्स फाइनेन्स, I भनेको इन्स्टिट्युसन, सी भनेको कन्ट्रोलिङ मेकानिजम, ई भनेको इक्विपमेन्ट भनेर रहेको छ। त्यस्तै पोस्ट कापको अवधारणा ल्याउने चाहिँ मार्टिन लुथर गुलिक हुन्। त्यसमा चाहिँ पोस्ट कपको चाहिँ के छ त भन्दाखेरि पोस्ट कपमा चाहिँ पी भनेको प्लानिङ, ओ भनेको अर्गनाइजिङ, एस भनेको स्टाफिङ, डी भनेको डाइरेक्टिङ, सिओ भनेको चाहिँ कोअर्डिनेटिङ भनेको, आर भनेको रेगुलेटिङ, बी भनेको बजेटिङ भनेर रहेको छ। यति नै क्वेसनहरू चाहिँ रहेका छन् साथीहरू। तपाईँलाई भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। तपाईँलाई के को भिडियो चाहिएको छ, त्यस के सम्बन्धी भिडियो चाहिएको छ त्यसको पनि कमेन्ट गर्नुहोला। सकेसम्म हामी ल्याउने प्रयास गर्छौँ। ल साथीहरू, यति नै गरौँ आजको भिडियो। हस्, धन्यवाद। ल।